मलाई मार्न खोज्ने को रहेछ त्यो?
अनि बाबु, तिम्रो कोहीसँग दुश्मन थियो र? यति खोल्न पनि आउँदैन। ल्याऊ।
आमा, अहिले भर्खर फोन आएको थियो, तर नम्बर त छैन त यहाँ।
बरु घरमा खानेकुरा छैन, त्यही भएर मलाई भोक नलागेको भन न। आफ्नो बाबुसँग पनि झुट कुरा बोल्छन्।
बुढा, म यति रहिन भने पनि मेरो यो ज्योति छोरीलाई भोको नराख्नु है।
तर आज हाम्रो छोरालाई जोगाउने यो घर पनि नहुने भयो।
हेलो,
एक दिन पैसा नआए यसको परिणाम तैँले सोच्या भन्दा भयानक हुनेछ।
लिनुहोस् आमा।
आमा, आज पनि यो थाल खाली छ, भोलि पनि यो थाल यस्तै रह्यो भने।
नाम नबताउने मान्छे उपकार गर्न आउँदैनन् छोरा।
सन्तोषजी, घर तपाईँको होइन, अब बैंकको हो। तपाईँले चाहनुभयो भने घर बचाउन सक्नुहुन्छ।
उसलाई पैसाको कुनै मतलब छैन, उसलाई पैसा भन्दा संकट प्यारो छ।
त्यो पनि 50 लाख लिएर आइज, नत्र तेरो छोरा मारिदिन्छु भनेर। त सपनामै छस् कि क्या हो?
भनेपछि अस्ति फोन गरेर थर्काउने मेरो साथी सबिन होइन रहेछ। को रहेछ त्यो मलाई मार्छु भनेर फोन गर्ने? आमाले मसँग किन झुट बोल्नु?
हे सुन्दरे, फेरि फोन लगा।
फेरि पनि यसले फोन उठाउली जस्ती छैन।
आमाको नम्बर नयाँ नम्बर छ, कसको फोन आएछ?
ए बुढी, कता मरेको थिइस्? फोन पनि उठाउँदिनस्। कति ताली फोन गर्नु? तँलाई तेरो छोरो सङ्कटको माया छैन जस्तो छ। मैले भनेको 50 लाख सही सलामत मेरो अड्डामा ल्याइनस् भने तेरो छोरोलाई जलाएर खरानी बनाइदिन्छु। तेरो छोरो सङ्कट लाएर पुलिसलाई भन्ने प्रयास गरिस् भने तेरो छोरोको लास तेरै आँगनामा ल्याएर राखिदिनेछु। यसलाई यति भएपछि पुग्छ। जाउँ केटा हिँड।
मलाई त पहिले नै शङ्का लागेको थियो। आमा, हजुरले मसँग किन झुट बोल्नुभयो? यति ठुलो समस्या आउँदा पनि हजुरले मलाई किन केही भन्नु भएन आमा? शङ्का त मलाई पहिले नै लागेको थियो। यो सब कुरा किन लुकाउनु भयो आमा? हजुरले त तेरो साथी सबिनले फोन गरेर झुक्क्याएको रहेछ समेत भन्नुभयो। अब के गर्ने?
छोरा,
आमा आउनुभयो। त्यो गुन्डाले फोन गरेको थाहा पाउनुहुन्छ, नम्बर डिलिट गरिदिन्छु र यो नम्बर पनि लिन्छु। को रहेछ? हजुर आमा, किन बोलाउनु भएको?
आज म टेन्डर डिल गर्न जाँदैछु नि बाबु।
यो त खुसीको कुरा हो त आमा।
अनि छोरा, आज अफिस जान ढिला भएको छैन तिमीलाई?
आमा, आज म अफिस जान्न।
किन हो र छोरा?
त्यस्तो केही पनि होइन आमा, आज मलाई अलि अल्छी लाग्यो, त्यही भएर नगएको।
त्यसो भए तिमी घरमै आराम गरेर बस, म टेन्डर डिल गरेर आउँछु।
होइन आमा, आज म घर बस्दिनँ, म पनि हजुरसँगै जान्छु। म एक्लै घर के गरेर बस्नु?
छोरा, आज तिमी घरमै बस आराम गरेर। बल्ल बल्ल एक दिन अफिस बिदा लिएर बसेको छौ, किन जानु पर्यो? म गइहाल्छु नि।
होइन आमा, म पनि हजुरसँगै जान्छु। म पनि घरमा एक्लै के गरेर बस्नु? हजुरलाई पनि साथी हुन्छ, म पनि यसो बाहिर घुमफिर गर्न पाउँछु। घुमफिर गर्न पाउँदा म पनि फ्रेस हुन्छु। बरु किन ढिला गर्नु, छिट्टै जाउँ न। हजुर कपडा चेन्ज गर्नुहोस्, ठिक पर्नुहोस्, अनि सँगै जाउँ न।
हुन्छ बाबु।
हस्।
हे भगवान, कस्तो सङ्कटमा परेँ म। अब के गर्नु होला? हुन्छ त भनिहालेँ, अब के बहाना गर्नु?
अब हेर्छु आमा, हजुर के गर्नुहुन्छ।
अब छोरालाई आज नहुने भयो भनेर नाटक पार्छु। हेलो सर, नमस्कार। ए आज नहुने भयो र? किन र सर? ए भोलि मात्रै? हस् सर। छोरा आज काम नहुने भयो, भोलि मात्रै हुने भयो त।
भोलि भयो नि के भयो र आमा, काम बने त भइगयो नि।
अब भोलि नै बोलाएको छ।
हस् आमा। कति झुट बोल्नुहुन्छ आमा, कति?
सुनिता छोरी, म आज यसो बाहिरतिर डुलेर आउँछु, केही काम पाइन्छ कि?
बुढा, तातो पानी त खाएर निस्किनुहोस्, आज तपाईँको स्वर भारी सुन्या छ।
सास भारी होइन सुनिता, यो घरभित्र बस्दा शरीर थिचेको आवाज भएको छ।
बुबा, आज अलि होसियार भएर हिँड्नुहोस् है।
ओहो शिव दाइ, आज त काम खोज्न निस्किनु भएको हो कि के हो?
होइन शर्मिला नानी, यसो त्यत्तिकै डुलेको गाउँ।
हिँडेर जिन्दगी चल्ने भए त दाइ हामी पनि राजै हुन्थ्यौँ।
हाँसो सजिलो छ, तर बुझाइ धेरै गाह्रो छ। यसमा मेरो मर्म कसैले पनि बुझेनन्।
त्यही शिव त हो नि, जीवनभर केही पनि गरेन।
घर त धन्न मागेरै चलेको रहेछ होइन त?
अब यसको उमेर पनि गइसक्यो, अब यसले के नै गर्छ र?
यिनीहरूले मेरो इतिहास गर्ने, तर मेरो सङ्घर्ष कसैले बुझेनन्।
के चाहियो शिव दाइ?
केही होइन नानी,
लाज मान्नु पर्दैन दाइ, सबैलाई गाह्रो छ।
गाह्रो हुनु र हात फैलाउनु फरक कुरा हो नानी।
आज त मान्छेले भन्दा पनि शब्दले धेरै हाने जस्तो देखिन्छ नि भाइ।
शब्द देखिँदैन नि दाइ, तर चोट गहिरो हुन्छ।
हामी बुढो भएपछि दुईटा कुरा बुझिन्छ भाइ, एउटा दुःख किन आयो, अर्को मान्छे किन टाढा भए भनेर।
मान्छेहरू नजिक हुँदा पनि एक्लो बनाइदिए दाइ।
एक्लोपन गरिबीको होइन शिव, स्वार्थको उपज हो।
सबैले मलाई बिचरा भने दाइ।
बिचरा त आफ्नो दुःख बेचेर हाँसो किन्ने मात्रै हो। तिमी त अझै ठाडै छौ, आफूले के सोच्छौ त्यही नै भाग्य हो।
आज बल्ल मलाई पहिलोपटक कसैले मान्छेको जस्तो व्यवहार गर्यो दाइ।
भाइ तिमी घर फर्क, त्यहाँ तिमीलाई कुरिरहेका आँखाहरू छन्, तिम्रो छोरी छ, श्रीमती छिन्, तिमी घर जाऊ भाइ।
हुन्छ दाइ, म गएँ। संसार ठुलो छ, तर आफ्नोपन थोरै मान्छेमा मात्र अट्छ।
आमा, यति बेला भइसक्यो, बुवा पनि आउनुहुन्न होइन, कहाँ जानुभयो होला? बुबा, किन ढिलो आउनुभएको? आज नि फेरि केही नि ल्याउनु भएन?
केही पनि ल्याएन छोरी, काम पनि पाएन।
हामी तपाईँसँगै छौँ बुबा, किन चिन्ता लिनुहुन्छ?
तर कुरा काट्ने धेरै हुन्छन्, बुझ्ने थोरै, तर थोरैले नै जिन्दगी चलाउँछन्।
बुढो, अब के हुन्छ? अब हामी के गर्ने?
बुढी, यो फोटोले पनि खुसी दिन छाड्यो। हिजो आएको फोनले हाम्रो जीवनै उल्टाइदियो। यो घर केवल इँटागिटी मात्रै होइन, यो घर हाम्रो भविष्य पनि हो।
बुबा, अब निर्णय गर्नुपर्छ, हामी ढुक्क हुनुपर्छ कि हिजो फोन गर्ने व्यक्ति ठिक हो वा होइन भनेर।
छोरा, निर्णय सजिलो छैन। त्यो फोन गर्ने व्यक्तिको निर्णयले घर बचाउँछ, तर हाम्रो इज्जत र आत्मा जोखिममा पर्छ। हामीले उसले भनेको निर्णय गर्यौँ भने त्यसको मूल्य धेरै गहिरो पर्नेछ।
नाइ हुँदैन त्यसो भए। यदि त्यो काम गलत हो भने? बुढा, हाम्रो घर बचे पनि हाम्रो आत्मा बर्बाद भयो भने के हुन्छ?
हो गीता, बुबा भएर म हार खाएको महसुस गर्दैछु, तर मैले सोचेँ यदि हामी चुप बस्यौँ भने घर पनि छैन, भविष्य पनि छैन। कसैले हामीलाई जोगाउन सक्छ भने त्यसको मूल्य त तिर्नै पर्छ नि।
बुबा, यदि घर गयो भने पनि हामीसँग परिवार छ। तपाईँले आफैलाई हराउनु भयो भने हामी के गर्ने होला?
ठिक छ, म निर्णय गर्छु, तर यो मेरो हृदयले चेतावनी दिन्छ। केवल यो निर्णय घरको लागि मात्र होइन, यो हाम्रो आत्मा, इमान र परिवारको लागि मात्र हो।
हामी सँगै छौँ बुढा, तर तपाईँको पीडा अनि हाम्रो डर त्यो सहन गाह्रो छ।
अब सुरु भयो 7 दिनको परीक्षा। घर बचाउने यो लडाइँ पैसाको होइन, यो आत्माको, इमानको र परिवारको लडाइँ हो।
भयो बुढा, ल हिँड्नुहोस् भित्र, जति पिर गरे नि यति नै हो।
ल जाउँ त।
बुबा, तपाईँ कहाँ हुनुहुन्छ? किन म तपाईँको नाम लिएर आफ्नै मनसँग लडिरहेछु? मैले कहिल्यै बुझिनँ तपाईँ किन मसँग हुनुहुन्न? किन तपाईँको हाँसो, तपाईँको साथ, तपाईँको सुरक्षा, यी सबै मेरो जीवनबाट गायब छन्? आमालाई सोध्छु, बुबा कहिले फर्किनुहुन्छ? उहाँको एउटै उत्तर हुन्छ, समय आएपछि थाहा पाउँछस्। तर आमा, समय त बित्दैछ, मेरो मन त झन् रित्तिँदैछ। तर मेरो मन अझै खाली छ। अझै मेरो भित्री आवाज चुपचाप मेरो कानमा गुन्जिरहेको छ। एक दिन अपरिचित आवाजले आमालाई फोन गर्छ, 50 लाख लिएर आइज, नत्र तेरो छोरालाई मारिदिन्छु भन्छ। फोन काटिन्छ, तर त्यो आवाज मेरो मनभित्र गुन्जिरहन्छ। चोट त त्यति बेला पनि लागेको थियो, जब बिहान बेलुका छाक टार्न गाह्रो थियो। भोकले होइन, बुबाको अभावले मन रोएको थियो। आज सम्पत्ति छ, घर छ, नाम छ, तर मनमा शान्ति छैन। त्यो बेला पनि गरिबीले चोट दिएको थियो। आज अनेकौँ प्रश्नले घाउ बनाइरहेको छ। मनको गहिराइमा चोट मलाई मात्र लागेको हो कि अरू पनि यस्तै बाँचिरहेका छन्? बुबा बिना छोरो हाँसिरहेको देखिए पनि भित्रभित्रै टुक्रिँदै जाने रहेछ। सायद साँचो पीडा गरिबी होइन, आफ्नै बुबाको अत्तोपत्तो नहुनु रहेछ। हे भगवान, बुबासँग छिट्टो भेट होस्।
कहाँ गयो होला त छोरो, अहिलेसम्म आइपुग्दैन, फोन पनि लाग्दैन फेरि। कतै त्यो गुन्डाहरूले केही त गर्यो मेरो छोरालाई। होइन होइन, त्यस्तो हुन त सक्दैन। कमसेकम एक कल फोन गरे भए त मेरो मन त सन्तोष हुन्थ्यो। फोनै अफ गरेर राख्नुपर्ने काम के थियो होला त्यस्तो? हे भगवान्, मेरो छोरालाई केही पनि नहोस्। अहिलेसम्म आउँदैन, पत्तो पत्तो छैन। कतै त्यो गुन्डाहरूले केही त गरेनन्। होइन होइन, हे भगवान्, मेरो छोरालाई केही पनि हुँदैन।
आमा,
छोरा, तिमी कहाँ गएको थियौ? मोबाइल पनि अफ गरेर राखेको छौ। कम त डाहा भयो मलाई।
म गाउँतिर घुम्न निस्केको थिएँ आमा। मेरो मोबाइलमा चार्ज कम रहेछ, स्विच अफ भयो।
कमसेकम एक कल फोन गरे भए त मेरो मन त आत्तिँदैन थियो। कम त आत्तिएँ म। यस्तो अबदेखि नगर है बाबु तिमीले।
हस् आमा, हस्।
म त कता गयो भनेर कस्तो आत्तिसकेको थिएँ। हिँड बाबु खाना खानलाई।
हस् आमा, हिँड्ने अब।
अब कुरा नलुकाउनुहोस् बुढा, तपाईँको मौनता हामी सहन सक्दैन। कुरा के हो प्रष्ट भन्नुहोस् न।
मैले आज कसैसँग आफ्नो भोक होइन, आफ्नो इमान र इज्जत साटेँ।
के भन्नुभएको बुबा?
मलाई कामको नाममा एउटा प्रस्ताव आएछ कि
कस्तो काम हो?
गलत काम,
गलत भन्नाले?
अरूलाई पीडा पारेर आफ्नो भोक मेट्ने काम,
मैले त कुरा बुझिनँ नि बुढा।
अरूलाई भोक, डर वा अपमानमा पारेर, अरूलाई धम्क्याएर, अरूलाई रुवाएर आफ्नो पेट भरिने काम। अझ बुझ्ने गरी भन्नुपर्दा गुन्डागर्दी गरेर पैसा कमाउने काम छोरी।
बुबा, तपाईँले हुन्छ भन्नुभयो?
होइन, तर हुनसक्छ भनेर चुप लागेर बसेँ, केही पनि भनिनँ।
त्यसैले आज तपाईँ डराउनु भएको?
म अरूको लागि डराएको होइन सुनिता, म तिमीहरूको आँखामा आँसु देखेर डराएको।
यदि हामी भोकै बस्यौँ भने तपाईँ गलत बन्नुपर्छ र बुबा?
यो प्रश्नले नै मलाई आजसम्म जोगाइराखेको छ छोरी। यदि भोलि म घर फर्कन ढिला भयो भने बुझ्नु म त्यो प्रस्ताव सधैँका लागि स्वीकार गर्न गएको हुँ भनेर।
हामीसँग सल्लाह नै नगरी?
किनकि तिमीहरूले मलाई रोक्नेछ, म कमजोर हुनेछु, त्यसैले।
बुबा, गलत नगर्नु, हामी तपाईँको ठुलो सहारा हो।
आज पहिलोपटक भोकसँग होइन, आफ्नै डरसँग लड्न लागेको छु। सत्य लुकाउँदा घर अँध्यारो हुन्छ, सत्य बोल्दा भोक अझ बढ्छ, तर मान्छे भने बाँचिरहन्छ।
बैङ्कले दिएको समय 35 दिन, तर उसले दिएको समय 7 दिन।
होइन, के भयो बुढो? रातभरि पनि सुत्नु भएन, यता फर्किने उता फर्किने गरेर बस्नुभयो।
राम्रोसँग निदाउन त मन शान्त हुनु पर्यो नि बुढी, तर मेरो मन त अदालत जस्तो भइरहेको छ। हरेक विचारले मलाई दोषी ठहर गरिरहेको छ। हेलो,
सन्तोषजी, तपाईँ सोच्दै हुनुहुन्छ होला म को हो भनेर।
भन्नुहोस्, कुरा के हो?
आजदेखि तपाईँले देखेको कुरा नदेखे जस्तो गर्नुपर्नेछ र सुनेको कुरा नसुने जस्तो।
होइन, के भन्न खोज्दै हुनुहुन्छ?
अझै शान्त, तपाईँको मौनले एउटा घर बच्छ। बोल्नुभयो भने तपाईँको घर लिलामी हुन्छ।
बुबा, के भयो? कसको फोन थियो?
कसको फोन हुनुहुन्छ छोरा? त्यो अस्तिकै मान्छेको हो। त्यसको पहिलो शर्त थियो अरे, म मौन रहेँ भने घर बच्छ, बोल्यो भने हामी सडकमा।
के शर्त हो बुबा? कसैको गल्ती लुकाउन, कसैको अपराध?
त्यो मौन सबैभन्दा ठुलो जवाफ हो।
के भयो हजुरलाई? किन अँध्यारो अनुहार लगाउनु भएको बुढो?
कहिलेकाहीँ साँचो बोल्न सजिलो हुँदैन। आज मलाई झुटो भएर घर जोगाउन भनिँदैछ।
अनि त्यो साँचो चाहिँ कोसँग जोडिएको छ बुढो?
सायद मेरो पुरानो जीवनसँग होला, मैले बिर्सेको कुनै गल्तीसँग पनि हुनसक्छ।
बुबा, यदि हजुरको मौनले अरूको जीवन अँध्यारो बनाउँछ भने म त्यो घर स्वीकार्दिनँ।
छोरा, बुबाको निर्णयले कहिलेकाहीँ छोरालाई दुखाउँछ, तर म डराइरहेको छु। मौन रह्यो भने म बुबा रहन्छु कि रहन्न? के मेसेज आयो? पहिलो शर्त हो, आजदेखि तपाईँले देख्न पाउनुहुन्न। यो खेल घरको होइन, यो खेल मौन र पापको हो।
जानुका, अचेल त शिवको घरतिर त धुवा नै उठ्दैन त।
उठोस् पनि कसरी, बिहान बेलुका छाक टार्न गाह्रो छ रे। हिजो त नुन र रोटी मात्रै खाएको रे, त्यो पनि सुनेको थिएँ।
ऋण त यति धेरै बढ्यो अरे कि जतासुकै ऋणै ऋण छ अरे। छोराले पनि पैसा पठाउँदैनन् अरे अचेल त। यस्तै हो भने त अब घर लिलामी हुने पक्का छ।
मैले त एउटा नराम्रो खबर पनि सुने, त्यो शिवको छोरा हेमन्त छ नि, सहरमा गुन्डाको नाइके भएर हिँड्छ अरे।
मैले पनि सुन्न त त्यस्तै सुनेको हो।
आ जेसुकै होस्, अर्काको के मतलब।
साँच्चै हाम्रो गाउँ पनि अचम्मकै हुने भयो।
एउटा घरको बिहान बेलुका छ्याक टार्नु गाह्रो, अर्को घर लिलामी अर्काको बाउ बेपत्ता। तर गाउँलेलाई चाहिँ नयाँ मसला। ल है जानुका, म हिँडेँ।
ल ल, बिस्तारै गइस्।
हिजो आज यो सञ्जालमा पनि नयाँ नयाँ काण्ड आइरहन्छ, यो देख्दा पनि दिक्क लाग्छ।
अस्ति फोन गर्ने गुन्डा को हो पत्ता लगाउनु पर्यो, एकचोटि फोन गर्छु।
ओहो, यो नयाँ नम्बरबाट फोन आएछ, कसको आएछ? हेलो,
सुनेको छु तपाईँहरू पैसाका लागि जे पनि गर्नुहुन्छ अरे।
ठिक सुन्नुभयो, पैसाको लागि जे काम पनि गर्छौँ हामी,
जे पनि भन्नाले?
मान्छे मार्न पनि पछि हट्ने छैनौँ।
त्यसो भए मेरो एउटा काम गर्नु पर्यो,
कस्तो खालको काम?
मान्छे मार्ने काम।
पैसो कति आउँछ पैसो?
तपाईँहरूले भने जति नै।
त्यसो भए मलाई एकपल्ट भेट्नुहोस्। तपाईँ चाहिँ को बोल्नु भएको?
भेट भएपछि राम्रोसँग चिन्नुहुनेछ।
त्यसो भए कहाँ भेट्ने?
तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ। तर मेरो काम बन्नु पर्यो। यदि मेरो काम बन्यो भने 1 करोड दिन्छु।
1 करोड? ओ,
किन आत्तिनु भयो नि? कहिले सुन्नुभएको थिएन कि के हो?
त्यस्तो होइन के सर, आत्तिएको होइन म।
धेरै खुसी हुनु पर्दैन, खुसी हुनु राम्रो होइन, त्यस्तो खुसी धेरै दिन टिक्दैन।
बुझिन के सर?
केही होइन,
त्यसो भए सर 1 घन्टाभित्रमा जनगालमा आउनुहोस्।
ठाउँ धेरै राम्रो रहेछ। जना काल अब थाहा पाउनेछस् म को हो भनेर।